खुर्सानी
नमक के साथ खाती थी, ऐसे नहीं खाती थी मैं।
नुन खुर्सानी चोरेर खाएको है म खोले खाने भए।
मैं मिर्ची खाती थी ना, हाँ, इसको याद है इतना कि मैं बचपन में मिर्ची खाती थी। मैं मिर्ची यानी कि अभी तक खाती हूँ मैं मिर्ची, आधा आधा किलो हरी मिर्ची खाती हूँ। वो दरख्तों में लगी हुई थी मेरे को, और किसी ने, एक दोस्त ने और दूसरी भी थी, उसने कहा कि राममाया ये तो मिर्ची खा ले, तुम्हें है ना हम डबल रोटी देंगे।
अटोमा गइसक्नु भएको छ। अब हामी अटो तलाई फलो गर्न जान लागिराखेको छौँ। आज राममाया दिदी घुम्ने भन्नुभएको छ। 42 वर्ष नेपाल आएर आफू जन्मेको, हुर्केको, खेलेको ठाउँ घुम्न लाग्नु भएको छ। पक्कै पनि त्यो रहर सबैमा हुन्छ।
प्यारी सी बंदी सी बच्ची है, आ रही है ना? हाँ वो जा रही है।
जस्तो हजुर चाहिँ राममाया दिदीको को हुनुहुन्छ अरे?
म छोरी हो, बहिनीको छोरी।
भनेपछि कतिजना दिदीबहिनी राममाया दिदीको?
दुईटा।
हजुर चाहिँ कोपट्टिको?
बहिनीको।
बहिनीको होइन, बहिनीको। जस्तो आज कहाँ कहाँ जाने हो, के छ? तपाईँ त अब यहाँ थाहा छ तपाईँले सबै ठाउँ होइन, कहाँ कहाँ जाने के
भनिरहनु भएको ठुलो मम्मीले, अब लोथर जान्छु, मेरो बचपनको याद छ, त्यहीँ भनिरहनु भएको छ, त्यहीँ जाने।
लोथर जान्छ। ल हस् हस् हुन्छ, हामी पनि आउँछौँ है।
हस्।
हामीलाई लाने कि नलाने?
लाने।
दिदी हम जाएंगे कि नहीं? नहीं जाएंगे लोथर खोलामा।
चलो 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 भाई, welcome.
ए माथि बैठेंगे हामी, हम अभी हम चलेंगे कि नहीं चलेंगे?
हाँ भले चले भले चले, हाँ ना, आप हमारे भाई हो, लाजमी चलेंगे, है ना।
ल ओके
छत में बिठाएंगे वो मोटरसाइकिल है।
Okay okay okay.
खुर्सानी नमक के साथ खाती थी, ऐसे नहीं खाती थी मैं।
नुन खुर्सानी चोरेर खाएको। है म खोले खाने भए।
मैं मिर्ची खाती थी ना, हाँ, इसको याद है इतना कि मैं बचपन में मिर्ची खाती थी। मैं मिर्ची यानी कि अभी तक खाती हूँ मैं मिर्ची, आधा आधा किलो हरी मिर्ची खाती हूँ। वो दरख्तों में लगी हुई थी मेरे को, और किसी ने, एक दोस्त ने और दूसरी भी थी, उसने कहा कि राममाया ये तो मिर्ची खा ले, तुम्हें है ना हम डबल रोटी देंगे। इतना आधा किलो दिया। मैंने ना नमक के बगैर मैं मिर्ची नहीं खाती थी, अभी तक ऐसी हूँ मैं, नमक के बगैर मिर्ची नहीं
सँगै साथी हो।
साथी सानामा हामी एकै ठाउँ खेल्ने खाने बस्ने,
खाती हूँ। हाँ खेल रहे थे, खा रहे थे।
दर्शकबिन नमस्ते, फिल्मी पार्टी मिडिया हेरिरहनु भएको छ।
गोटा खेल्ने साथी,
उहाँ चाहिँ साथी हुनुहुँदो रहेछ, राममाया दिदीको साथी, बच्चाको साथी, सँगै पढ्ने, खाने, खेल्ने, झगडा गर्ने, माया गर्ने, अब जे चिज पनि बाँडेर खाने साथी हुनुहुँदो रहेछ।
बच्चाको साथी, अनि साथी एकदम हामीलाई हरा दिन पनि याद छ।
उहाँ हराउनु भएको थियो त्यत्रो वर्ष।
हरा दिन हामीलाई कति नरमाइलो लाग्यो, हरा दिन मलाई पुरै थाहा छ। सानो ऊ र म सँगसँगैको हो, म पनि 10-11 वर्ष
उहाँ चाहिँ हराउनु भएको रहेछ, ल बेदिया रहेछ काकाले है,
बेदमा त कसले बेच्यो के गर्यो त्यो हामीलाई थाहा भएन, हामी पनि बच्चै थियो, थाहा भएन। अनि हरा दिन हरा बेला जम्मै जम्मै एक एक थाहा छ, तर कहाँ जाने हो हामी पनि बच्चै कहाँ जाने खोज्न।
भन्छ है। उहाँ जस्तो के के कुरा याद छ पहिलाको, के कुरा याद छ?
उसको त्यही खेल्ने, गट्टा खेल्ने, कुट्टी खेल्ने, अनि
हाँ गुट्टी खेलते थे हम, लकड़ी थी डंडी, गिल्ली डंडा, ये खेले थे, यूं मार के यूं फेंकते,
मैले
ए कसले जित्थ्यो, कसले जित्थ्यो?
ये खेलते थे हम।
अब बुढा बुढा
वो छोटे छोटे भाई, आप लोगों को इतना याद ही नहीं होता था, तो इतनी याद ही नहीं था ना।
दर्शकबिन उहाँ कति खुसी हुनुभएको छ, उहाँलाई तपाईँले हेर्नु भएको छ, कति ह्याप्पी हुनुभएको छ।
अनि
सानोमा सँगै खेलेको साथी भेट हुँदा पक्कै पनि खुसी नहुने त कुरै छैन, एकदम खुसी हुनुभएको छ।
साथी मैले अनि त्यो काठमाडौँको इन्टरभ्यू मैले हेर्दाखेरिमा मैले ट्याक्कै थाहा पाएँ, चिन्यो, मैले चिन्यो, फुपूको छोरी र म हरा भन्यो हो। अनि त्यहाँबाट ल मैले कमेन्ट गर्ने, मैले त जानेको थिएन मेरो भाइलाई ल भाइ यो
खुर्सानी चोर
खुर्सानी, क्योंकि खुर्सानी मैं खाती थी, मैं लाजमी खाती है।
गर्ने मेरो साथी हो, यो आउँदैछ, यो कमेन्ट गर्ने भने मैले पनि कमेन्ट गरेँ हो।
ए कमेन्ट गर्नुभयो होइन?
कमेन्ट गरेर काठमाडौँमा आयो इन्टरभ्यू गर्न चाहिँ
यतापट्टि भन्न, यता यता भन्न, यता।
अहिले कति खुसी, कति खुसी लाग्यो?
मलाई धेरै खुसी, यति खुसी लाग्यो कि मेरो साथी भेट्दा, सानोको साथी भेट्दा कति खुसी लाग्यो।
ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, ल।
अच्छा हुआ कि मेरे दोस्तों को मैं यानी कि मैं किसी को भूली नहीं हूँ इधर। मैं इतने साल से यानी कि यहाँ इस गांव से चली गई थी, फिर मुझे बहुत लोगों ने ना याद किया, याद।
त्यहाँ गोबर ठोक्रा बुढो थियो, ठोक्रा बुढा बारीमा खुर्सानी थियो, लिएर मैले खुर्सानी त्यो कस्तो बुद्धि क्या, खुर्सानी पनि चोरेर चपाउँछ त कसैले।
नजिक जानु, नजिक।
अनि खुर्सानी चपाउने हाउ हाउ गर्ने। अनि
ए, पहिले पुरानो साथी।
पुरानो साथी हामी खेल्दा खेल्दै हरायो, त्यस्तो गरे हो साथी हो नि हामी।
बल्ल बल्ल भेट भयो त राम्रो।
मैले कुरा गरिरहन्थ्यो क्या
42 वर्ष।
हजुरको नाम के अरे?
यस्तो यस्तो। मेरो नाम गोमा पन्त।
कहाँ हो अरे घर?
यहीँ यो अलि यहाँबाट 15 मिनटभित्र। पहिला चाहिँ सँगै हो क्या घर हाम्रो पहिला चाहिँ
हात दिनु न।
पहला ये सब अलग था, सब जगह ये सारे अलग था सारे हम,
ऊ चाहिँ मेरो दिदी हो,
ए दिदी हो। ए
तो अभी काफी चेंज हो गया है ये जगह।
मेरो दिदी बढी।
हाँ सगा अपना
आफ्ना मेरो बहिनी
है ना, तो तुम्हारे साथ भी लाजमी खेला तो होगा, लेकिन भूल गए।
ऊ अलि सानो, ऊ चाहिँ अलि सानो, त्यतिखेर म चाहिँ सँगसँगैको क्या।
हाँ हाँ है ना।
दर्शकबिन, यतिखेर हामी लोथरमा जान लागिराखेका छौँ। यो दृश्य तपाईँले देखिरहनु भएको छ, अत्यन्तै रमणीय दृश्य छ, स्वस्थ हावा छ, शान्त वातावरण छ। यो लोथरको ड्याम हो र उहाँ राममाया दिदीहरू अटोमा गइसक्नु भएको छ। अब हामी अटो तलाई फलो गर्न जान लागिराखेको छौँ। आज राममाया दिदी घुम्ने भन्नुभएको छ। 42 वर्ष नेपाल आएर आफू जन्मेको, हुर्केको, खेलेको ठाउँ घुम्न लाग्नु भएको छ। पक्कै पनि त्यो रहर सबैमा हुन्छ र एउटा नेपाली चेली, बेचिएकी नेपाली चेली, एउटा रहस्यमय उहाँको स्टोरी रहेको छ, एकदम दुःख लाग्दो स्टोरी छ। र यस्तो अवस्था राममाया जस्तो अवस्था कसैलाई पनि नपरोस्, हामी त्यो कामना गर्न चाहन्छौँ। दर्शकबिन, यो भिडियो हेरिरहनु भएको छ, मलाई यतिखेर क्यामेरामा सपोर्ट गर्नुभएको छ मेरो प्रिय सहकर्मी सुरज पोखरेलले, म धन्यवाद दिन चाहन्छु। र हामी त्यहाँ जान लागिराखेको छौँ। आज राममाया दिदी घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो मनमा भएका पीडाहरू सबै पखाल्नुहुन्छ। 42 वर्षसम्म त्यो गुम्सिएका पीडाहरू आफन्तबाट, आफ्नो साथी सङ्गीबाट, बाटोमा हामीले राममाया दिदीको साथी पनि भेट्यौँ र यो ठाउँ जन्मेको ठाउँ घुम्न पाउनु भएको थिएन। आज भने धित मर्ने तरिकाले घुम्नुहुन्छ। हामीसँग रहनुहोला।
यसको।